रवि लामिछानेको अब पेशी चढ्न थालिसक्यो, यसको कुनै पनि हालतमा अब आदेश आउँछ।
भनेपछि पुषको पहिलो हप्ताभित्रै हामी रवि लामिछाने बाहिर आएको सुखद समाचार उहाँका शुभचिन्तकहरूले सुन्न पाउँछन् है।
यसरी बुझौँ न, चुनाव अगाडि भनेर बुझौँ न। नक्खु कारागार चाहिँ अहिलेको नेपालको वर्तमान राजनीतिको एपिसेन्टर बनिएको छ। भूकम्पको जस्तै अघिल्लो भूकम्पमा चाहिँ एपिसेन्टर बारपाक थियो क्यारे नेपालको, होइन, महाभूकम्पको।
बारपाक थियो
त्यस्तै अहिलेको वर्तमान नेपाली राजनीतिको एपिसेन्टर चाहिँ नक्खु भएको छ।
नक्कु
रवि लामिछानेको कानुन व्यवसायले अब तयारी गर्नु पर्यो, मिसिल अध्ययन गर्नु पर्यो। पेशी सरेको मात्रै होइन, पेशी चढेको पनि त हो नि। हप्तै पछि पेशी त परिरहेछ।
चढेर हेर्नै नमिल्ने भन्छन् फेरि।
यसरी बुझौँ न, एकपटकको लागि हेर्न नमिल्ने भयो। त्योभन्दा अघिल्लो दुई पटक उहाँकै कानुन व्यवसायीहरूले हटाउनु भयो, त्यहाँभन्दा अगाडि छविजीको कानुन व्यवसायीले हटाउनु भयो।
हो,
यसको मतलब के हो भने कुनै पनि कुराको अदालतको एउटा ड्यु प्रोसेस अफ ल हुन्छ, अदालतको पनि एउटा चाहिँ प्रोसेस हुन्छ।
प्रक्रिया हुन्छ,
अब रवि लामिछानेको मुद्दामा चाहिँ अलग्गै प्रक्रिया अपनाउन त मिलेन नि।
मिलेन।
चिनेको न्यायाधीश, कानुन व्यवसायी र न्यायाधीश चाहिँ चिनेको व्यक्तिहरू परे, चिनेको व्यक्तिहरू परे र अगाडि बढ्नु पर्यो।
ओके
त्यसको लागि चाहिँ हो सही
ओके, दुई पटक त्यसरी स्थगित भयो। तेस्रो पटक चाहिँ जुन श्रीमानको बेन्चमा पेशी थियो, त्यो श्रीमान र रवि लामिछानेको वकिलको नाता सम्बन्ध नजिकको पर्यो भन्ने।
हो, होइन, जायरवालाको कानुन व्यवसायी चिनजानका व्यक्ति भएपछि अब वकिल पनि चिनजानका व्यक्ति, न्यायाधीश र वकिलको त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट नजुधोस्।
ए ओके ओके,
ठिकै छ त, हप्तै पछि पेशी चढिरहेछ, अब अर्को हप्ता पनि चढ्ला, अपेक्षा गरौँ। मैले चाहिँ विगत 2-3 महिना अगाडिदेखि भनेको थिएँ, अब चुनाव अगाडि बाहिर आउँदा त भइहाल्यो त रवि लामिछाने।
कारण
रवि लामिछानेलाई त्यो सहकारीको विषयको कारणले थुनेकै होइन भने रवि लामिछानेलाई थुन्नुपर्ने कारागारमा पठाएको कारणै अरू छ त। म पनि कानुन व्यवसायी हो, यो क्षेत्रमा 30 वर्षदेखि वकालत गरिरहेको छु।
हो
यो काण्डको फाइल खोल्न थाले नि 25वटा, रवि लामिछानेले 25वटा फाइल खोल्छु भनेर जब उद्घोष गरे, तपाईँलाई सिधै भन्दा गिरिबन्धुको फाइल खोल्छु नभने भए केपी ओलीले चाहिँ रवि लामिछानेलाई पक्राउ गर्थे भने अब फाइल खुलेपछि नेताहरू भित्र जाने भए होइन।
त्यसका
अहिले रवि लामिछाने बसेका ठाउँमा त यो काण्डहरूको नायिका अथवा जसको पालामा विभिन्न काण्डहरू भयो, 36 वर्षका काण्डहरू 25वटा मुख्य भनेको छ।
के पनि
यहाँ त सयौँ फाइलहरू छन् नि त, सयौँ काण्डहरू छन् नि त। गिरिबन्धु मात्रै होइन नि, भुटानी शरणार्थी मात्रै होइन नि, होइन, यति ओम्नी मात्रै होइन नि, यो बाल मन्दिरको जग्गा मात्रै होइन नि, यो देशको सार्वजनिक सम्पत्ति र जति पनि निकाय छ, चाहे फौजीको कुरा गर्नुहोस् होइन, चाहे अहिले विमानस्थलको भर्खर फाइल खुलो होइन, यहाँ त 20 अरब 25 अरब बजेट छ भने 15 अरब त भ्रष्टाचारमै जाँदो रहेछ क्या।
पोखरा विमानस्थल भनेपछि यी काण्डका नायकीहरू नखुजा थियो,
हो, यी काण्डका नायकहरू, यी भ्रष्ट नेताहरू त्यसमा केही चाहिँ संलग्न ब्युरोक्राट्सहरू कारागारभित्र जानुपर्ने। जब त्यो फाइलहरू खोल्छु भनेर रवि लामिछाने अगाडि बढे, एक दुईवटा फाइल पनि खुट्यो, भुटानी शरणार्थीको पनि छानबिन हुन थाल्यो, उता गिरिबन्धुको सुरु हुन लाग्यो, लु हामीलाई चाहिँ पक्रिने भए भनेर यी काण्डका नायकीहरूले रातारात रातको 12 बजे काङ्ग्रेस एमालेको गठबन्धन, अपवित्र गठबन्धन बनाएर काहीँ नभएको जात्रा हाँडी गाउँमा, नेपालमा मात्रै त्यस्तो देश हो जहाँ फर्स्ट लार्जेस्ट पार्टी र सेकेन्ड लार्जेस्ट पार्टी चाहिँ एक ठाउँमा बसेर चाहिँ त्यो पनि एउटा डेमोक्रेटिक विङ्सको एउटा चाहिँ सोसलिस्ट विङ।
सरकार बनाउँछन्।
नमस्कार, धन्यवाद।
अब यो रवि लामिछानेको मुद्दामा सिधै हामी प्रवेश गरौँ। पटक पटक यो पेशी सरिरहेको छ होइन, जसले गर्दाखेरि रवि लामिछानेका समर्थकहरू, नेता कार्यकर्ताहरूलाई झन् चिडाउने काम होइन। यो खास के भइरहेको? तपाईँ लामो समयदेखि उहाँको मुद्दालाई कहीँ न कहीँबाट चाहिँ नजिकबाट हेरेको होइन, कतिपय अदालतमा तपाईँले बहस पनि गर्नुभयो। यो के भइरहेछ खास कारण? यो टेक्निकली हो कि के हो? यो
यो आम पब्लिकले अथवा तपाईँहरूले पेशी सरेको सरै सरिरहेको मात्रै देख्नुभयो क्या, पेशी सरेको मात्रै होइन, पेशी चढेको पनि त हो नि। हप्तै पछि पेशी त परिरहेछ।
चढेर हेर्नै नमिल्ने भन्छन् फेरि।
यसरी बुझौँ न, एकपटकको लागि हेर्न नमिल्ने भयो। त्योभन्दा अघिल्लो दुई पटक उहाँकै कानुन व्यवसायीहरूले हटाउनु भयो, त्यहाँभन्दा अगाडि छविजीको कानुन व्यवसायीले हटाउनु भयो।
हो,
यसको मतलब के हो भने कुनै पनि कुराको अदालतको एउटा ड्यु प्रोसेस अफ ल हुन्छ, अदालतको पनि एउटा चाहिँ प्रोसेस हुन्छ।
प्रक्रिया हुन्छ,
अब रवि लामिछानेको मुद्दामा चाहिँ अलग्गै प्रक्रिया अपनाउन त मिलेन नि।
मिलेन।
चिनेको न्यायाधीश, कानुन व्यवसायी र न्यायाधीश चाहिँ चिनेको व्यक्तिहरू परे, चिनेको व्यक्तिहरू परे।
ओके।
त्यो अवस्थामा त विकल्प नै सार्ने हो,
ए भनेपछि पहिलो पेशीमा छवि र रविको मुद्दा एउटैमा राखेर हेर्ने भएको भएर छविका वकिलले स्थगित गराए।
सही हो।
सेकेन्ड टाइम रवि लामिछानेकै वकिलले स्थगित गराए।
तेस्रोचोटि पनि
तेस्रो चोटि चाहिँ फेरि न्यायाधीश
होइन, दुई पटकसम्म रवि लामिछानेको कानुन व्यवसायले अब तयारी गर्नु पर्यो, मिसिल अध्ययन गर्नु पर्यो र अगाडि बढ्नु पर्यो, त्यसको लागि चाहिँ हो, सही हो।
ओके, दुई पटक त्यसरी स्थगित भयो। तेस्रो पटक चाहिँ जुन श्रीमानको बेन्चमा पेशी थियो त्यो श्रीमान र रवि लामिछानेको वकिलको नाता सम्बन्ध नजिकको पर्यो भन्ने।
होइन, जायरवालाको कानुन व्यवसायी चिनजानका व्यक्ति भएपछि अब वकिल पनि चिनजानका व्यक्ति, न्यायाधीश र वकिलको त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट नजुधोस्।
ए ओके ओके
ठिकै छ त, हप्तै पछि पेशी चढिरहेछ, अब अर्को हप्ता पनि चढ्ला, अपेक्षा गरौँ। मैले चाहिँ विगत 2-3 महिना अगाडिदेखि भनेको थिएँ, अब चुनाव अगाडि बाहिर आउँदा त भइहाल्यो त रवि लामिछाने, होइन?
ओके। ए त्यसो भए यो पेशी चढ्ने अनि त्यसपछि स्थगित हुने कारण भनेको यो रहेछ होइन?
हो, ड्यु प्रोसेस अफ ल, अदालतको अलिकति कार्यविधिहरू यस्तै छ। अब त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएका कानुन व्यवसाय बाहेक अरूले गर्दा त हुन्थ्यो, फेरि रवि लामिछानेको आफ्नै कानुन व्यवसायले नि दुई पटकसम्म हटाएको छ नि।
हो,
त्यसकारण अपेक्षा गरौँ मङ्सिर महिनाको यो अन्तिमतिर अथवा यो चाहिँ पुस महिना पहिल्यैदेखि हामीले त्यही अनुमान गरेका हौँ।
मङ्सिर त सकिन लाग्यो नि, अब सकिन लाग्यो,
अब पेशी चढ्न थालिसक्यो, यसको कुनै पनि हालतमा अब यसमा अब आदेश आउँछ।
आदेश आउँछ। भनेपछि पुषको पहिलो हप्ताभित्रै हामी रवि लामिछाने बाहिर आएको सुखद समाचार उहाँका शुभचिन्तकहरूले सुन्न पाउँछन् है।
यसरी बुझौँ न, चुनाव अगाडि भनेर बुझौँ न।
ए चुनाव अगाडि चाहिँ रवि लामिछाने बाहिर आउँछ
हुन त चुनाव कहिले हुन्छ भन्ने अहिलेसम्म चाहिँ निर्कुल भएको छैन, त्यो पनि होला नहोला।
फागुन 21।
चुनाव अगाडि रवि लामिछाने बाहिर आउँछन्, मैले भन्ने यति हो, बाँकी कुरा तपाईँ मिलाएर बुझ्नुहोस् न।
ए जो पछिल्लो समय चाहिँ रवि लामिछानेलाई भेट्नेको जुन खालको लर्को लागिरहेको छ, नेता त नेतै थिए होइन, पूर्व न्यायाधीशले समेत भेटे सर, यो के हो?
ठिक छ। नक्खु कारागार चाहिँ अहिलेको नेपालको वर्तमान राजनीतिको एपिसेन्टर बनिएको छ। भूकम्पको जस्तै अघिल्लो भूकम्पमा चाहिँ एपिसेन्टर बारपाक थियो क्यारे नेपालको, होइन, महाभूकम्पको।
बारपाक थियो हो
त्यस्तै अहिलेको वर्तमान नेपाली राजनीतिको एपिसेन्टर चाहिँ नक्खु भएको छ।
नक्कु, त्यसका मेन लिडर नक्कु के अरे रवि लामिछाने होइन?
अब मिलाएर बुझ्नु पर्यो त्यसै भनेर।
तर यो पूर्व न्यायाधीशले भेटे नि सर, यसलाई हामीले कसरी लियौँ?
ए बाबा, पूर्व न्यायाधीशबाट रिटायर भइसक्नुभयो, उहाँ पनि अब नागरिक हो क्या, नेपालको भोटर। पूर्व नागरिकले चाहिँ मतदान भोट पनि दिन नपाइने, कहीँ गएर चुनाव पनि उठ्न नपाइने, अथवा देशको लागि कहीँ पनि आफ्नो विचार व्यक्त नि गर्न नपाउने, कन्ट्रिब्युसन पनि गर्न नपाउने भन्ने हुँदैन। उहाँ पनि सचेत नागरिक हो नि।
होइन, चर्चा त भयो नि सर, चर्चा त भयो नि, हेर्नुहोस् त,
पहिलो कुरो he is the citizen of Nepal, voter of Nepal.
ठिक छ ठिक छ,
उहाँले भोट गर्न पाउनुहुन्छ, उहाँ नेपालको नागरिक हो। नेपालको नागरिक भएको नाताले नेपालको यो चाहिँ बिग्रदो खस्काउँदो र यो चाहिँ एउटा देशै असफल राष्ट्रको रूपमा, फेलियर कन्ट्रीको रूपमा डिक्लेयर हुने बेला भयो, होइन? यस्तो बेलामा त सचेत नागरिकको हैसियतले पनि त उहाँले चासो राख्नु स्वाभाविक हो नि त,
त्यसकारण जानुभयो। तर चर्चा भयो नि, पूर्व न्यायाधीशले भेट्न गए, नेताले भेट्नु त परै जाओस्, पूर्व न्यायाधीश भनिसकेपछि त होइन, कारागारमा अदालतले नै आदेश दिएर भित्र बसेको मान्छेलाई पूर्व न्यायाधीशले भेट्यो भनेपछि त एकदम चर्चा भयो। हेर्नुहोस्,
होइन? बहालवाला अहिले रवि लामिछानेको मुद्दा फैसला गर्ने न्यायाधीश, होइन, उहाँहरूले भेट्यो भने भए पो त्यहाँ कन्फ्लिक्ट अफ स्टेट भेट्नु हुँदैन थियो भन्ने त। उहाँ त रिटायर हो नि, रिटायर व्यक्ति नि।
होइन, केही न केही उहाँको मुद्दाको विषयमा केही न केही सुझाव सल्लाह दिने कुराहरू होइन, केही न केही भयो।
नेपालको समसामयिक राजनीतिक विषयमा कुरा भयो नि, अब देश कसरी बनाउने भन्ने कुरा हो, देश किन असफल भयो, अब यसको निकास र विकास के हो भन्ने कुरा चाहिँ समग्र देशलाई अगाडि बढाउने कुरामा विचार हुन्छ नि, एउटा सानो मुद्दाको विषयमा, होइन?
मैले यो किन पनि सोध्दैछु भने तपाईँ भेट्न जाने पूर्व न्यायाधीशसँग तपाईँको चिनजान छ, त्यसकारण पनि केही न केही त कुराहरू सेयर भएको होला।
होइन, हामीले सोध्यौँ के विषयमा कुराकानी भयो भन्दा दुवै पक्षबाट के आएछ भन्दाखेरि त्यहाँ पटक्कै पनि रविको मुद्दाको विषयमा चाहिँ छलफल भएन। फेरि तपाईँ जति पनि रवि लामिछानेलाई भेट्ने व्यक्तिहरूलाई सोध्नुहोस् न, रवि लामिछाने आफ्नो मुद्दा, मेरो मुद्दा मलाई चाहिँ कारागारमा थुन्यो भनेर चिन्तित छैनन्। उहाँलाई एउटै चिन्ता छ, यो देशको विकास र निकास के हो, देश कसरी बनाउने।
तर उहाँलाई भेटेर ठ्याक्कै त्यो गेटभन्दा बाहिर आउने बित्तिकै हाम्रा क्यामेरा अगाडि आउने मान्छेले त रवि लामिछानेमाथि अन्याय भयो, प्रतिशोध भयो, छोड्नै पर्छ।
होइन। प्रतिशोध त भएको त्यो त यो 3 करोड नेपाली जनतामा काङ्ग्रेस एमालेको, त्यो पनि केपी ओली र देउबा गुटका होइन।
त्यो सरकार त छैन, त्यसले देउवा सरकार पनि छैन, ओली सरकार पनि छैन, अहिले त कार्की सरकार छ
दुई सुन्नु न, 99.9% नेपाली जनताले रविलाई प्रतिशोध भएको कुरा छर्लङ्ग नाङ्गो आँखाले देखिसके, भनिसके, बोलिसके, त्यो देखियो त।
भनिरहेका छन्, जनताले भनिरहेका छन्, प्रतिशोध भयो भनिरहेका छन्।
तपाईँलाई म एउटा कुरो भनिदिन्छु कि आज पनि म पनि कानुन व्यवसायी हो, यो क्षेत्रमा 30 वर्षदेखि वकालत गरिरहेको छु।
हो, त्यसकारण
रवि लामिछानेलाई यो सहकारीको विषयमा बहाना चाहिँ सहकारी ठग भनेर लगाइयो, जसले चाहिँ सहकारीको सदस्य नभएको, ऋणै लिन नगएको, पाइला नटेका मान्छेलाई। तर रवि लामिछानेलाई यो सहकारीको विषयमा विषयको कारणले थुनेकै होइन भने रवि लामिछानेलाई थुन्नुपर्ने कारागारमा पठाएको कारणै अरू छ त। यो त बाहिर आइसक्यो, अझै पनि कारण आइसक्यो त।
के हो त्यो कारण, के हो त भन्नु प्रतिशोध हो,
पुरा यो काण्डको फाइल खोल्न थाले नि 25वटा, रवि लामिछानेले 25वटा फाइल खोल्छु भनेर जब उद्घोष गरे, तपाईँलाई सिधै भन्दा गिरिबन्धुको फाइल खोल्छु नभने भए केपी ओलीले चाहिँ रवि लामिछानेलाई पक्राउ गर्थे भने। अब फाइल खुलेपछि नेताहरू भित्र जाने भए होइन।
त्यसकारण
अहिले रवि लामिछाने बसेका ठाउँमा त यो काण्डहरूको नायिका अथवा जसको पालामा विभिन्न काण्डहरू भयो, 36 वर्षका काण्डहरू 25वटा मुख्य भनेको छ।
के पनि
यहाँ त सयौँ फाइलहरू छन् नि त, सयौँ काण्डहरू छन् नि त। गिरिबन्धु मात्रै होइन नि, भुटानी शरणार्थी मात्रै होइन नि, होइन, यति ओम्नी मात्रै होइन नि, यो बाल मन्दिरको जग्गा मात्रै होइन नि, यो देशको सार्वजनिक सम्पत्ति र जति पनि निकाय छ, चाहे फौजीको कुरा गर्नुहोस् होइन, चाहे अहिले विमानस्थलको भर्खर फाइल खुलो होइन, यहाँ त 20 अरब 25 अरब बजेट छ भने 15 अरब त भ्रष्टाचारमै जाँदो रहेछ क्या।
पोखरा विमानस्थल भनेपछि यी काण्डका नायकीहरू नखुजानु थियो,
हो, यी काण्डका नायकहरू, यी भ्रष्ट नेताहरू त्यसमा केही चाहिँ संलग्न ब्युरोक्राट्सहरू कारागारभित्र जानुपर्ने। जब त्यो फाइलहरू खोल्छु भनेर रवि लामिछाने अगाडि बढे, एक दुईवटा फाइल पनि खुट्यो, भुटानी शरणार्थीको पनि छानबिन हुन थाल्यो, उता गिरिबन्धुको सुरु हुन लाग्यो, लु हामीलाई चाहिँ पक्रिने भए भनेर यी काण्डका नायकीहरूले रातारात रातको 12 बजे काङ्ग्रेस एमालेको गठबन्धन, अपवित्र गठबन्धन बनाएर काहीँ नभएको जात्रा हाँडी गाउँमा, नेपालमा मात्रै त्यस्तो देश हो जहाँ फर्स्ट लार्जेस्ट पार्टी र सेकेन्ड लार्जेस्ट पार्टी चाहिँ एक ठाउँमा बसेर चाहिँ त्यो पनि एउटा डेमोक्रेटिक विङ्सको, एउटा चाहिँ सोसलिस्ट विङ क्या।
सरकार बनाउँछन्। चाहिँ तपाईँले अलिकति चाहिँ
अब देश चलाउने वैकल्पिक राजनीति शक्तिले हो, युवाहरूले हो, यी डेट एक्सपायर नेताहरूलाई विस्थापित गर्नै पर्छ। त्यसको नेतृत्व अब वैकल्पिक राजनीतिक शक्तिका नयाँ पार्टीहरूले ल्याउने हो, तर सबैको टाउकोमा तरबार झुन्ड्याइदिएछ।
तर यो राजसभाप्रतिको नि, मैले यो अरू रवि छोडेर राजसभाप्रतिको जुन खालको क्रेज भनौँ कि या अब के भनौँ, मान्छेको एक खालको लहर होइन, तपाईँको घन्टीघर केन्द्रीय पार्टी कार्यालयमा जानुहोस्, त्यहाँ पनि दैनिक मान्छेहरू पार्टी प्रवेश गरेको देख्छौँ। नेताहरू जिल्ला जिल्ला अहिले काहीँ नगरसभा, काहीँ वडा सभा, काहीँ जिल्ला अधिवेशन के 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 गरिरहेछन् उनीहरूले, त्यहाँ पनि एक खालको मान्छेको उपस्थिति दरखर नै देखिरहेको छ होइन। यो भनेको के हो? रवि लामिछाने चुनाव तोकियो, रवि लामिछाने जेलभित्र छन् होइन, यता पार्टीप्रति मान्छेको रविप्रतिको सहानुभूतिले मान्छेको अट्र्याक्सन बढेको हो कि 21 पछि रासपा नै हो यो देशको भागडोर सम्हाल्ने?
यस्तो अहिले देशको आवश्यकता, नेपाली जनताको माग, युवाहरूको माग, आन्दोलनको माग सबै भनेको के हो भने पुराना डेट एक्सपायर नेता, पुराना पार्टी र नेतालाई विस्थापित गर्ने। काङ्ग्रेसभित्र एमालेभित्र पनि त्यही अभियान हो नि। युवा नेताहरूले पुरानो नेताहरूको जुन चरम निरङ्कुशता सहे त्यसमा विद्रोह हो नि त। ओलीको विरोध हुनु, देउबाको विरोध हुनु, अब नयाँ आउनु पर्यो। आए नयाँ आएले नयाँले काङ्ग्रेस एमाले चलायो भने अस्तित्वमा चाहिँ रहन्छन्, आकार घटे पनि होइन। ओलीकै नेतृत्व देउबाको नेतृत्वमा चुनावमा गयो भने पुरानो पार्टी सिद्धिने। अब नयाँप्रति आकर्षण हेर्नु है त,